इक्जाम दिएर हाम्रो मुकेश यादव भाइले 40मा 40 ल्याउन सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई। अनि चाहिँ अब स्किल टेस्ट पनि बाँकी छ है, स्किल टेस्टको लागि बेस्ट अफ लक। अनि 40मा 40 ल्याएकोमा चाहिँ उहाँलाई बधाई भन्दै एउटा प्रतीक मानिने एउटा खादाले उहाँलाई स्वागत छ। उहाँले जसरी 40 ल्याउन सफल हुनुभयो पहिलोचोटि है, उहाँले पहिले इक्जाम दिनुभएको थिएन है, यहीँ पढेर चाहिँ सुरुमै 40मा 40 ल्याउनु भयो। तपाईँले पनि त्यसरी नै पढेर 40मा 40 ल्याएर यसरी नै स्वागत गर्न पाइयोस्, सबैलाई स्वागत गर्न पाइयोस्, सबैलाई त्यसको शुभकामना। अनि यहाँहरूले पनि अलि ध्यान दिएर राम्ररी पढ्नुहोला। उहाँले कति पढ्नुभयो, कति पढ्नुहुन्थ्यो दिनमा, थोरै कस्तो क्वेसनहरू आएको थियो, थोरै भनिदिनको लागि अनुरोध गर्दछु। थोरै भनिदिनु ल।
धेरै धेरै त पढेन, तर जति पढेँ त्यति बुझेर पढेको। तपाईँहरूको पालामा त्यस्तो सुविधा पनि छ, हाम्रो पालामा त सरले यसमा पढाउनुहुन्थ्यो। यसमा नजानेको कुरा चित्रहरू पनि तुरुन्तै हेर्न पाइन्छ सर्च गरेर। हाम्रोमा त बुकमा मात्रै भएकोहरू कुनै त्यो फाइलहरूमा राखेपछि त्यही भिडियोहरू त्यही चित्रहरू देखाएर पढाउनुहुन्थ्यो। अब के भन्ने, हजुरहरू पनि ध्यान दिएर पढ्नुहोस्, पढ्नुहुन्छ भने पक्कै तपाईँले गन्तव्यमा पुग्नुहुन्छ।
पढ्नुहोस्, राम्रो अङ्क ल्याउनुहोस्, सफलता पाइन्छ,
अरू त के भन्नु।
त्यही नै है। हस्, धन्यवाद। यहाँले पनि राम्ररी राम्रो अङ्क ल्याउनु भयो, यहाँलाई धेरै बधाई। हाम्रो एउटा शोभा पनि बढाइदिनु भयो। अनि चाहिँ तपाईँहरूले पनि राम्ररी राम्रो अङ्क ल्याएर चाहिँ 40मा 40 ल्याएर उहाँलाई जसरी स्वागत गरियो त्यसरी नै तपाईँहरूलाई पनि एउटा विजयको प्रतीक मानिने रातो अबिर र खादाले चाहिँ यसरी नै स्वागत गर्न पाइयोस्।
हामीलाई त पञ्चै बाजासम्म होला नि ड्याङ्की
तपाईँहरूले पनि राम्ररी चाहिँ पढ्नुहोला है त। ल, हस्।
अर्को कुरा सरले धेरै मेहनत गराउनु भयो, उहाँको लागि एकचोटि।
यो मेहनत भनेको चाहिँ के हो भने अब शिक्षकको पनि हो, विद्यार्थीको पनि हो, तर विद्यार्थीको चाहिँ 80% हात विद्यार्थीको हुन्छ है। पढ्ने भनेको तपाईँले नै हो, मेहनत त शिक्षकले पनि गर्नु पर्यो, विद्यार्थीले पनि गर्नु पर्यो। शिक्षकको हात भनेको 20% हुन्छ भने विद्यार्थीको हात 80% भन्दा बढी हुन्छ भन्छु म अझै है। 80% भन्दा बढी हात त पढ्ने त आफूले नै हो नि त है। अब मिनिङहरू जति छ, ग्रामरहरू जति छ, त्यो तपाईँहरूले पढ्नुभयो भने पो, राम्ररी पढ्नु भए पनि मार्क आउँछ। टिचरले मात्रै गरेर त भएन। अब उहाँहरूको पालोमा भन्दा पनि तपाईँहरूलाई चाहिँ सुविधा अलिकति बढी नै छ नि। हाम्रो यो बोर्डहरू ल्याइएको छ, त्यो अनुसारले हाम्रो स्किलहरू पनि त्यही अनुसारले बढेको छ। तपाईँहरूलाई पढ्ने तरिका पनि उहाँहरूलाई जसरी पढाइयो थियो त्योभन्दा पनि एडभान्स तरिकाले चाहिँ मैले तपाईँहरूलाई लिएर गएको छु है। अब यो केही चिजहरू नजानेको चिजहरू कुनै ग्रामर पढाउँदा पढाउँदै आयो, त्यसलाई सिकाउने तरिकाहरू तत्कालै बोर्डमा हामीले चाहिँ त्यसरी अर्को ग्रामर ल्याएर ठ्याक्क बुझाउन सक्छौँ। कुनै चित्रहरू बुझेनौँ, कुनै खानाहरू सब संस्कारहरू छ नि खानाको, त्यसको पनि तत्कालै बुझेनौँ भने डाइरेक्ट चाहिँ हामीले बोर्डमा चाहिँ नयाँ तरिकाले चाहिँ ठ्याक्क तपाईँहरूलाई चाहिँ देखाएर बुझाएर पढ्न पाउँछौँ है। यो त अलिकति एडभान्स हुँदै गएछ, उहाँहरूलाई भन्दा तपाईँहरूलाई सुविधा चाहिँ बढी नै छ है। त्यो हुँदाखेरि चाहिँ अब तपाईँहरूले पनि त्यसरी चाहिँ राम्रो अङ्क ल्याएर पास हुनुहोला। अब सबैलाई शुभकामना। अनि यहाँलाई चाहिँ 40को बधाई र स्किल टेस्टको लागि बेस्ट अफ लक है त। हस्, thank you. ल, तपाईँहरूले पनि कति ल्याउने?
41।